Welcome back to the channel. आजको एनालाइसिस सेसनमा सबैजनालाई स्वागत गर्न चाहन्छु। आजको एनालाइसिस सेसनमा हामी नेपालको एकदमै हाई क्याप कमर्सियल ब्याङ्कको एनालाइसिस गर्नेछौँ। कमर्सियल ब्याङ्कको नाम रहेको छ। अब आजको हाम्रो कमर्सियल ब्याङ्कमा हामी कि त स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको एनालाइसिस गर्नेछौँ। सुरुमा जान्छौँ हामी टेक्निकलबाट। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपालमा सूचीकृत, नेप्सेमा सूचीकृत भएको दोस्रो विदेशी, तेस्रो भन्ने पनि हुन्छ। पहिलो एभरेस्ट ब्याङ्क, दोस्रो एसबिआई अनि तेस्रो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क भयो। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क यसको प्यारेन्ट कम्पनी बेलायतमा रहेको छ, मेन हेडक्वार्टर। यसको शाखाहरू दक्षिण एसिया जताकतै फैलिएको छ है। त्यही नै छ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको। अब हामी यसको पहिला डिटेल हेर्नेछौँ। पब्लिक सेयर 2.55 करोड किताब 27% रहेको छ। प्रमोटर 6.88 करोड युनिट रहेको छ, 73%। पेड अफ क्यापिटल 9.43 अर्बको रहेको छ। मार्केट क्याप 70.37 अर्बको छ। फ्लोट क्याप 19 अर्बको छ। अनि टुडेज एमाउन्ट 2.88 करोडको आएको छ। 52 विक हाई 764 रहेको छ भने लो 503 रहेको छ। 120 डे एभरेज 702 रहेको छ। 180 day average 657 रहेको छ। इपिएस 36को रहेको छ। डिस्ट्रिब्युटेड इपिएस 57को रहेको छ। नेटवर्थ 227को, नन पर्फर्मिङ लोन 1.95 रहेको छ। पिई 20.41, पिबी 3.29, आरओई 16.43, आरओए 2.43 अनि ग्रोथ रेट 4.17, पेक भ्यालु 4.90 अनि ग्राम नम्बर 432.31 रहेको छ। एडजस्टेड ग्राम नम्बर 339.78 रहेको छ। क्यास बोनस 19%को छ भने टोटल बोनस पनि 19%कै दिएको छ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले। अब हामी यसलाई इन्डिकेटर वाइज लगाएर वाइड स्क्रिनमा हेर्छौँ। आरएसआई अनि एमएसिडी अनि बिबी, बोलिङ्गर ब्यान्ड, त्यसै गरी स्टोक्यास्टिक आरएसआई। ल चाहिने इन्डिकेटर भयो। अनि अटोमेटिक सपोर्ट र रेसिस्टेन्स यसले पनि आफै लगाइदिन्छ। अब ट्रेन्ड लाइन पनि ल लगाइदिउँ ल, ट्रेन्ड लाइन पनि लाग्यो। ल हामीले देख्न सक्छौँ यसको हामी सपोर्ट रेसिस्टेन्स हरेक कुराहरू लगाइसकेको छ। अब हामी यसलाई आरएसआईको थ्रुदेखि भ्यालिडेसन गर्ने कोसिस गर्छौँ भने आरएसआईको थ्रुदेखि यो माथि ओभरबाउट जोननिर पुगिसकेको छ। यो यसमा किन्नु एकदमै मूर्खतापूर्वक कार्य हुन्छ, यस्तो काम नगर्नु होला। माथि माथि टेक्निकलले गर्दा फन्डामेन्टल्ली त पोलिटिकल सिनारीहरू ठिक छ भने त हुन्छ, तर टेक्निकलले चाहिँ 70भन्दा माथिको, अब 65भन्दा माथि पनि ओभरबाउट जोन हामी कन्सिडर गर्न सक्छौँ यसलाई। अब ओभरबाउट जोन कन्सिडर गरिसकेपछि पनि यहाँ यो क्यान्डलस्टिक प्याटर्न हेर्नुहुन्छ भने थ्री ब्ल्याक क्रो भनेको घटेको घटे लगातार 3 दिनसम्म घटेको क्यान्डललाई हामी थ्री ब्ल्याक क्रो भन्छौँ। अनि अब यहाँ बुलिसको ट्विजर, बियरिसको ट्विजर बनेको छ। ट्विजर भन्नाले अब त्यही क्यान्डल बियरिस ट्विजर भनेको हो। अब फुल्ली मारागुजु बन्नलाई, बियरिस मारागुजु बन्नलाई फुल्ली नै डाउन भएको हुनुपर्थ्यो है, त्यति डाउन छैन। अब यसलाई हामी त्यही कन्सिडर गरौँ। अनि एमएसिडीको लाइन यहाँ भ्यालिडेसन भएको छ। एमएसिडीको लाइन भ्यालिडेसन हुनुमा मुख्य कारण भनेको यहाँ भोल्युम ठुलो आयो। भोल्युम ठुलो आएपछि बाई भोल्युम ठुलो आएकोले मूल्य पनि बढ्यो। मूल्य बढेपछि यहाँ एमएसिडी लाइनको भ्यालिडेसन पुरा भयो, यो यहाँ देख्न सक्नुहुन्छ। अनि स्टोक्यास्टिक आरएसआई माथि गएको छ। अब स्टोक्यास्टिक आरएसआई र अर्को आरएसआई दुईटैले रिसेम्बल गरिसकेको छ। भोल्युमहरू हेर्नुहुन्छ भने केही समय यता अनयुजुअल भोल्युम नै देख्न सक्छौँ, यसमा अनयुजुअल भोल्युम नै आइरहेको छ यहाँनिर हेर्नुहुन्छ। अनि सेकेन्ड सपोर्ट हाम्रो 661मा रहेको छ भने फर्स्ट सपोर्ट 685मा रहेको छ। रेसिस्टेन्स सेकेन्ड 715मा रहेको छ, फर्स्ट 765 अनि थर्ड रेसिस्टेन्स 790मा रहेको छ। अनि स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको एउटा मुख्य विशेषता भनेको के हो भनेपछि यसको कमर्सियल ब्याङ्कहरू अन्तर्गतको सबैभन्दा लो पब्लिक सेयर भएको ब्याङ्क अन्तर्गत पर्छ हाम्रो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क। हेर्न सक्नुहुन्छ यो क्यान्डलस्टिक प्याटर्नहरूदेखि पनि। अब हामी फन्डामेन्टल्ली जान्छौँ है। फन्डामेन्टल्ली पुरै ओभरअल ट्रेन्डको रिपोर्ट नै हेर्छौँ।
हामी चाहिँ यहाँ 73 74देखि जस्ती यति हेऱ्यो भने हरेक कुरा सजिलो हुन्छ। मैले यहाँ ठुलो मोनिटर ल्याएको कारणले अब यहाँ चाहिँ ठ्याक्कै इन्डिकेटरहरू लगाउन एकदमै सजिलो रहन्छ। हामी अब नचाहिने इन्डिकेटरहरू त्यति साह्रो एड नगरौँ, चाहिने कि इन्डिकेटरहरू एड गरौँ। यो क्यासहरूको त्यता फुल देखाइदिनु होला। सिडी रेसियो, रिजर्भ एन्ड सरप्लसहरू मात्रै एड गरौँ अनि बेस रेट एड गरेर एनालाइसिस गरौँ। CD ratio, अनि रिजर्भ एन्ड सरप्लस। ल, अनि नन पर्फर्मिङ लोन पनि एड गरौँ। ल, यति इन्डिकेटरहरू एड भइसकेको छ। अनि ल हामी हेर्छौँ भने इपिएसको trend overall trend down trend छ। इपिएस यहाँ अब 49 पिकमा इपिएस रहेकोमा 35 आएको छ। अब इपिएस समग्रमा हेर्दा 15 भन्दा माथि रहेको कम्पनीहरू राम्रो मान्ने गर्छ इन्भेस्टिङको लागि। अनि नेटवर्थ 218 रहेको छ, तर नेटवर्थमा कम्पनीको ग्रोथ राम्रो रहिरहेको रहेछ, हेर्न सक्छ। ग्लोबल आइएमईको पनि यस्तै नै नेटवर्थ छ, पिक नेटवर्थमै छ ग्लोबल आइएमई पनि है। अनि नेट प्रफिटमा पनि कम्पनीको ग्रोथ राम्रो छ। फर्स्ट क्वार्टर रिपोर्ट त हरेक कम्पनीहरूको नकारात्मक नै आएको हुन्छ, नेट प्रफिट पनि त्यति साह्रो घटेको छैन ओभरअल ट्रेन्ड हेर्छौँ भने। अनि आरओई चाहिँ 16को रहेको रहेछ, return on equity 16को हुनु भनेको एकदमै राम्रै सन्तोषजनक नै हो। अनि एकुन्सेक स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क 4000 निर पनि पुगेको थियो है। अनि पेड अफ क्यापिटल स्थिर नै छ। अब कम्पनीले पेड अफ क्यापिटल बढाएको छैन र पेड अफ क्यापिटल बढाउनको लागि कि राइट सेयर निष्कासन गर्नुपर्छ है, कि एफपिए निष्कासन गरे भयो। अनि आरओए 2.43को रहेको छ, 1.15 भन्दा माथि आरओए भएको राम्रो मान्छु मैले चाहिँ। डिस्ट्रिब्युटेड प्रफिट 57को रहेको छ। अब 57% चाहिँ बोनस दिन सक्ने क्षमताको छ। रिटेन अर्निङ कम्पनीको पिकमा छ अहिले, एकदमै ग्रोथ भइरहेको छ। अनि रिजर्भमा पनि पिकमै ग्रोथ छ। टोटल एसेट्स थोरै घटेको रहेछ, के भएर हो यसपालि? टोटल एसेट्स पनि बढेकै छ, पिक ग्रोथ नै छ। लाइबिलिटिजमा पनि माथि पिकमै छ। अब लाइबिलिटिज बढेर त्यति राम्रो त मानिएन। डिपोजिट पनि पिकमै छ है। अनि लोन पनि पिकमा भइरहेको छ। इन्ट्रेस्टदेखि कमाउने चाहिँ घटिरहेको रहेछ, इन्ट्रेस्टदेखि कमाउने ब्याज। अनि net fee and commission income पनि डाउन ट्रेन्ड छ। अपरेटिङ प्रफिट पनि डाउन ट्रेन्ड छ। डिस्ट्रिब्युटर प्रफिटमा अप ट्रेन्ड देखिएको छ। क्यास 3.06को छ। अनि बेस रेट 5.71को छ। एकल बिन्दु ब्याङ्कहरूमा सबैभन्दा थोरै बेस रेट देखेँ मैले अहिलेसम्मकोमा। अनि सिडी रेसियो 76.4को रहेको छ। अनि रिजर्भको यहाँ ओभरअल ट्रेन्ड देखिएन। नन पर्फर्मिङ लोन 1.95 रहेको छ। अब ओभरअलमै हेर्छ भने त स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क अब विदेशी स्वामित्व भएको कम्पनी हो। अब यो कम्पनीको सेयरहरू खासै धेरै मान्छेले बेच्न पनि पाउँदैन, एउटा फिक्स कम्पनीकै स्वामित्वमा हुन्छ यो चाहिँ। त्यही भएर अब त्यति साह्रो अब नघट्ला भन्ने कुरा। यसको हामी प्रमोटरहरू हेर्न खोजे हो। एलसिबी एनएपिएल नेपाल, हामी यसको मेन प्रमोटरहरू हेर्न खोजे हो। भन्दा यसको त्यही वेबसाइटदेखि नै मल्टिपर्पज वेबसाइट बनाएको छ कि जस्तो लाग्यो मलाई है। लोन इन्सुरेन्स रह्यो, एकाउन्ट अनलाइन। यसको हामी प्रमोटर हेर्न खोजे भएन है। क्रेडिट कार्डमा के के छ? Use credit card, Visa, platinum, pro, insure, account and deposit. हामी ल भएन है। ल आजको लागि यति नै। कमी कमजोरी भयो भन्नु होला। हस्, धन्यवाद।